हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 24 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 जुन महिनाको 7 तारिक आज आषाढ कृष्ण चतुर्थी तिथि पर्दैछ। नेपाल सम्वत 1143 तछला गा चतुर्थी, उत्तराषाढा नक्षत्र, ब व करण, ब्रह्म योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भरसक एउटै राशिबाट राख्नु राम्रो। सबैको कोही आफन्त इष्टमित्र कहाँ आफ्ना घरमा कोही सन्तान जन्माउनु भएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताइदिन्छौँ। जन्म समय, जन्म जिल्ला, जन्मस्थान लेखेर पठाइदिनु होला। हामी एउटा फोटो, केही भोइस मेसेज पठाउनेछौँ। यसो भएका कारणले गर्दा हामीलाई वाट्सएपमा वा भाइबरमा नै लेखेर पठाउनुहोला। 9841 40 50 73 यो हाम्रो नम्बरमा। र आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा हामीले प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। आज जन्मने शिशुहरू आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा नेतृत्वशील, प्रमुख हुन खोज्ने नेता, कार्यालय प्रमुख रहन्छन्। जीवनमा सफलता हासिल गरून्, सफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा सूर्यको मन्त्र ओम मणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। र सँगसँगै न्वारानको दिनमा वा हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर ग्रहको शान्ति गराइदिनु, मन्त्रहरू सुनाइदिनु राम्रो हुन्छ। तपाई नजिकमा हुनुहुन्न, जन्मोत्सव छ, टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँ तपाईँको स्थानमा जन्मोत्सव पूजा गराउन सजिलो छैन भने पनि मन्त्र श्रवण पद्धति, मन्त्र सुन्ने मात्रै गर्नुभयो भने पनि राम्रो हुन्छ। र यो कसरी सुन्ने हो भन्नुभयो भने हामी तपाईँलाई मन्त्र श्रवण गर्ने एउटा केही मन्त्र पठाउनेछौँ। तपाईँको जन्मोत्सवको सुअवसरमा हामीलाई सम्झन सक्नुहुन्छ। तिथिका आधारमा जन्मोत्सव मनाउनुपर्छ र मन्त्र श्रवण गर्नुपर्छ भन्ने कुरा राख्दछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु काम काज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमीकमजोरीलाई सुधार गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने मौका छ। हामीसँगबाट चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा टेलिफोन नगर्नुहोला, एसएमएस पठाउनुहोला। देशभित्रबाट हो भने, विदेशबाट हो भने यही नम्बरमा वाट्सएप, भाइबर चलाएका छौँ, म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई पालोमा राख्छौँ र हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ पालै पालो। यो कुरा रहेको छ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। गुगलमा सिधै सर्च गर्नुभयो भने 9841405073 बाट हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ पनि प्राप्त गर्न सकिनेछ।
बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने अनि काम सम्पादन गर्न सकिने राम्रो किसिमको समय छ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बेलुकी पख व्यवसायमा लगानी बढाउनु पर्ने समय पनि रहेको छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला।
धनु राशि,
धनु राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ भने भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मकर राशि,
मकर राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस, खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 24 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:09 देखि बिहान 8:02 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:52 देखि 11:51 सम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 12:03 देखि दिउँसो 1:47 रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो। नेपालभित्रका लागि शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ भने राहुकालका लागि मात्र यो कुराकानी हो र सामान्यतया सानोतिनो काम गर्नका लागि यही शुभ समयलाई आधार मान्दा हुन्छ र अलि विशेष नयाँ काम गर्नुपर्छ, विशेष ठुलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई देखाएर सल्लाह गरेर तपाईलाई अहिले गर्न खोज्नुभएको काम राम्रो छ कि छैन त्यो मूल काम, अर्को कुरा त्यो काम अहिलेको समयमा ठिक छ कि छैन, यो दिन बार नक्षत्रले दिएको छ कि छैन, यो अर्को कुरा। विदेशमा रहनु भएको छ, कुनै विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो कामले पछिसम्म दीर्घकालसम्म असर प्रभाव कस्तो बनाउँछ यो विचार गर्न सक्नुहुन्छ। यी शुभ समय हेर्नु पर्दाखेरि अन्य धेरैवटा कुराहरू हुन्छन्। हामी यसलाई अझ व्यवस्थित बनाउने प्रयासमा छौँ। जस्तो दैनिक समयका आधारमा अभिजित मुहुर्त हुन्छ, राम्रो समय, नराम्रो समयहरूमा यमघण्ट काल हुन्छ, गुलिक काल हुन्छ। अनि यी कालहरूले के के गर्छन्, बारले, नक्षत्रले, पक्षले, तिथिले राम्रो र नराम्रो के के काम बताएका छन्, यी सबै कुरा राख्ने प्रयास गर्दैछौँ। हामी आगामी दिनमा यो कुरालाई बिस्तारै क्रमैसँगले राख्दै जानेछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटना दोषबाट तपाई बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले खानुभएका खण्डमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्च तपाईँले पूजा गर्ने जे छ त्यहाँ नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई सेवा गर्नु, अग्रजको आशीर्वाद लिनु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, राम्रो होस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साहित्य जुरेका राम्रा कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी। तपाईँको आफ्नै कोखबाट वा आफ्नै वीर्यबाट सन्तान जन्मदै छैन, गर्भ रहँदै छैन भने तपाई सम्झनुहोस्, दोषयुक्त तपाई हुनुहुन्छ। यस अर्थमा अर्ग्यानिक फसलहरू, अर्ग्यानिक बोट बिरुवाहरूबाट फल्ने फुल्ने बिरुवाहरूको त्यो फलको दानाको जति गुण हुन्छ नि, हाइब्रिड वा रसायन प्रयोग गरिएको वा अप्राकृतिक ढङ्गमा प्रयोग गरिएको टेस्ट ट्युब बेबीबाट जन्माइएको सन्तानमा विचार गर्नुहोला, अर्ग्यानिक र अर्को रासायनिक वा अप्राकृतिक ढङ्गमा जन्माएको शिशु कमजोर रहन्छ, शारीरिक रूपमा मानसिक रूपमा कमजोर रहन्छ, त्यसले आर्थिक क्षति गराउँछ र सामाजिक विकृति ल्याउन सक्छ। यस अर्थमा यो अत्यन्त प्राकृतिक ढङ्गमा बुझिदिनु होला सबैले, ताकि प्राकृतिक ढङ्गबाट तपाईँको वीर्य, शुक्रकीट वा श्रीमतीको डिम्बबाट, गर्भाशयबाट सन्तान जन्मदैन भने तपाईँले सबैभन्दा उत्कृष्टतम विधि हो धर्मपुत्र धर्मपुत्री। यो नै सबैभन्दा उत्कृष्ट हो। त्यो सन्तान सन्ततिको पनि जगेर्ना भयो, त्यो सन्तान सन्ततिको पनि पुण्य प्राप्ति भयो, प्रगति उन्नति भयो र तपाईबाट जन्मिने कमजोर विकृत मानसिकताको, विकृत शरीरको र अप्राकृतिक रासायनिक उत्पादन, अर्ग्यानिक होइन, अप्राकृतिक रासायनिक उत्पादनले दिने समाजलाई, तपाईको परिवारलाई दिने क्षति पनि जोगाउनु भयो। दोहोरो फाइदाका लागि धर्मपुत्र धर्मपुत्री उत्कृष्ट मानिन्छ। यो कुरालाई मनन गरिदिनु होला कृपया। आजका लागि विशेष कुरा यति नै राख्यौँ। हामी यो साताभरि यस्तै यस्तै किसिमका कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रा कुराहरू सुन्दा कस्ता लाग्छन्, हाम्रा कुराहरू ठिक छन्, राम्रा छन्, यो साथीभाइले पनि सुन्दा राम्रो हुन्छ भन्ने लाग्छ भने कृपया हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सँगसँगै हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि आधिकारिक रूपमा जोडी खोज्ने काम गर्छौं, सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। यो कुरा तपाईलाई थाहा नै छ। तपाईले गुप्त ढंगमा, अत्यन्त गोप्य ढंगमा यी विभिन्न सामाजिक संघ संस्थामा रकमहरू जम्मा गरेर गोप्य दान गर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र तपाई कृपया नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईले दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण आदि हेर्न पाउनुहुनेछ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा मासिक राशिफल र अन्य विभिन्न तपाईका जिज्ञासा हाम्रा उत्तरहरू हेर्न पाउनुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।